त मान्छे बसेकै छ।
भुइँचालोले त्यो जम्मै गरे।
यस्ता च्यातिरहेको नि ढले पनि कहाँ ढल्ने हो नि त यो। त्यस्तो पनि छ नि त।
त्यो पनि हो।
ढले पनि कहाँ ढल्ने।
यहाँ ठुलो त गाई जात्रा हुन्छ यहाँ। ए पोरीबाट जाम क्या, एउटा विवाह लगाइरहेको थियो यहाँ अगाडिबाट, त्यहाँबाटै जाऊँ है।
कहाँ जाउँ नि त
ठुलो छैन त्यहाँ, गल्ली छैन, बाटो छ फेरि।
जस्तो गइहाल्यो भने त।
अघि विवाह थियो, जाऊँ हेरौँ ल। हिँड्नु हिँड्नु हिँड्नु, अगाडि हिँड्नु तपाईँ। हामी किर्तिपुरको बाघ भैरवमा मामालाई घुमाउने क्रममा
त्यो रवि उही नगर्ने त्यो रवि र सुधारले चाहिँ जहाँ अहिले पनि
यहाँबाट मामा। आज त कस्तो फटाफट हिँड्नुहुन्छ त।
अब पाइप फालेपछि के भयो त?
आज मामाको हिँडाइ देखेर नि म एकदम खुसी लागिरह मलाई। अघिको यो मूर्ति भन्नुहुन्थ्यो,
विवाहमा पुरै है।
अगाडि कति कार छ।
यो ढुङ्गैले।
यो भर्खर अस्ति, तर यो पहिला इँटा टाइपको थियो, अनि त्यही त के विकास चाहिँ मोडर्नसँग होइन कि पुरानोसँगै जोडेर बनाएको। हेर्नु न यो यस्तै बाटोमा बनाएको
ए अब यस्तोमा मान्छेले चाहिँ हेर्न टुरिस्टहरू पनि धेरै आउने भए, नयाँ मोडलमा त आउने भएन नि।
हो। पुरानो विकासलाई चाहिँ दामी बनायो। यो घरहरू पनि पुरानै हो, यो घरहरू पनि किर्तिपुरको।
यो के माटोकै हो कि के?
अहिले अघि यहाँ बजाइरहेको थिएँ, अहिले भित्र गइहालेँ म।
तपाईँको घरको रहेछ नि।
आज यहाँ भोज छ, भोज, विवाह भोज
बुढा मान्छेले गलैँचा
बोकेर। यहाँ खेल्नलाई बास्केटबल पनि बनाइदिएको हो। यो पनि हो, यो जस्तै त्यो हाम्रो यो साझा हो मामा, भित्र जान मिल्दैन होला। यो साझा के यहाँको
त्यो राजदरबार पोखरी पनि कस्तो ठाउँमा छ
पोखरी। पोखरी यहाँको पानी पनि लगेर कोठामा भाँडा धोइएन कि मामा?
यहाँको है, पानी नभएर पहिला।
यही पानी, यही पानी लगेर भर्खर अस्ति यही अर्को यो गएको बर्खामा त यहाँको पानी लिने सम्भावना भइसकेको थियो हामीलाई। यहाँ मेलम्ची कट्यो भनेपछि त हामी त डुब्छौँ।
मेलम्ची गाह्रो भइगयो, पुरै ढुङ्गै ढुङ्गाको क्या।
यहाँ भित्र छ कि एउटा होटल ठुलो, त्यही यो होटलकै लागि आया होला नि सायद। यता ऊ तल त्यहाँदेखि चाहिँ होटल लाग्छ कि दामी, यस्तो पार्किङ छ यहाँभित्र।
त्यतापट्टि जाउँ न, यता पर पछाडि देखिन्छ।
खिर दिन्छन्, हामी त्यो दिन खानै खान्नौँ, खिर खान आउँछौँ बौद्ध जयन्तीमा। पहिला त हाम्रो घरबेटी आमा भएपछि झन् यस्तो आराम हुन्थ्यो।
अघि
यति पुरानो भइसक्यो स्याउ होइन मामा?
हजुर, सबै आज त्यसै हो, सब मिलेर।
बुवाले यस्तो साँचेर राखिदिनु भयो यो स्याउ।
म त यी ढुङ्गाका यस्ता चिजहरू बनाउने।
यो बेला हामी किर्तिपुरमा मामालाई घुमाउने क्रममा हामी यस्तो चिसो महिनामा घामको उमा बसिरहेछौँ। अब यहाँ स्याउ खाने, अझै मामालाई घुमाउनु पर्ने धेरै छ यस्तो। ल